नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन सम्बन्धी बहसमा प्रधानमन्त्री र राष्ट्रपतिको चर्को आलोचना। विद्यादेवी भण्डारीलाई महाराज बनाउन खोजेको आरोप, देउवालाई प्रधानमन्त्री बनाउन माग। प्रधानमन्त्रीको स्वेच्छाचारी प्रवृत्तिले देशलाई सङ्कटमा धकेलेको विपक्षी गठबन्धनको निष्कर्ष। ओलीलाई हटाउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलन गर्ने उद्घोष। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत प्राविधिक कर्मचारी अतिरिक्त सुविधाबाट वञ्चित। गुनासो सम्बोधन नभएपछि आज 3000 भन्दा बढी कर्मचारीले सिंहदरबार घेराउ गर्दै। अमेरिकाको फ्लोरिडा स्थित मियामी सहरको उत्तरी भागमा रहेको 12 तल्ले आवासीय भवन भत्किँदा एकजनाको मृत्यु, दर्जनौ पुरिए, खोजी तथा उद्धार कार्य जारी। र कोपा अमेरिका अन्तर्गत आज बिहान भएको खेलमा उरुग्वेसँग बोलिभिया 2-0 गोल अन्तरले पराजित। चिली र पाराग्वे बीचको खेल जारी। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनको रिटमाथिको सुनवाईमा कानुन व्यवसायीहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली मिलेर संविधान सिद्ध्याउने खेलमा लागेको आरोप लगाएका छन्। अधिवक्ताहरूले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरी संसद बैठक आह्वान गर्न समेत इजलासले गर्नुपर्ने जिकिर गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि संवैधानिक इजलासमा निरन्तर सुनवाईको दोस्रो दिन पनि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीलाई कानुन व्यवसायीहरूले प्रश्नै प्रश्न तेर्स्याएका छन्। इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा कंग्रेस सभापति देउवालाई नियुक्त गरी संसद अधिवेशन आह्वानको माग गरे। 149 जना सांसदले राष्ट्रपति कहाँ उपस्थित भएर सरकार गठन गर्न लिखित आग्रह गरेको भन्दै उनले देउवा प्रधानमन्त्री बन्न योग्य रहेको जिकिर गरेका थिए। विगतमा सेनापति रुक्माङ्गद कटुवाललाई मन्त्री परिषदले कारबाही गर्दा तत्कालीन राष्ट्रपति रामवरण यादवले सच्याएको स्मरण गर्दै श्रेष्ठले अहिले भने ओली सरकारले जे सिफारिस गर्यो त्यसलाई आँखा चिम्लेर राष्ट्रपतिले सदर गरिदिँदा यो समस्या आइरहेको दावी गरे। मन्त्री परिषदको गलत निर्णय नसच्याएर राष्ट्रपतिलाई श्री 5 भन्दा पनि ठूलो महाराज बनाउन खोजिएको सुनवाईमा 50 मिनेट बहस गरेका श्रेष्ठको भनाइ थियो। त्यस्तै इजलासमा 45 मिनेट बहस गरेका वरिष्ठ अधिवक्ता हरिहर दाहालले संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्री बन्न संसद सदस्य भनेको हुनाले दलको पनि हुन सक्ने र त्यो सदस्य स्वतन्त्र पनि हुन सक्ने जिकिर गरे। दलीय समर्थन छैन भनेर राष्ट्रपतिले अस्वीकार गर्न नमिल्ने दाहालको भनाइ थियो। उनले संवैधानिक सर्वोच्चता भएको मुलुकमा राष्ट्रपतिबाट भएको निर्णयमा न्यायिक पुनरावलोकन हुने समेत इजलासमा जिकिर गरे। त्यस्तै वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्ने प्रक्रियामा ओलीले भाग लिनै नमिल्ने दावी गरे। धारा 76 को उपधारा 3 अनुसार नै ओली अयोग्य भएको जिकिर गर्दै मार्ग प्रशस्त गर्छु भन्नु भनेको पद छाडेको अवस्था भएको केसीको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता प्रेमबहादुर खड्काले प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने आधार नै नभएको सार्वजनिक रूपमा भनेपछि फेरि 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्नै नमिल्ने बताए। उनले उपधारा 4 अनुसार अनिवार्य प्रतिनिधि सभाबाट विश्वासको मत परीक्षण गर्नुपर्ने भए पनि प्रधानमन्त्रीले त ढुङ्गा गिट्टी ल्याउँदा चुल्ठे मुन्द्रेले गरे जस्तो गर्न थालेको आरोप खड्काको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता खगेन्द्र अधिकारीले राष्ट्रपतिलाई विश्वासको मत पाउन सकिन भनेर दिएको सूचना नै प्रधानमन्त्री ओलीको अयोग्यताको प्रमाणपत्र भएको जिकिर गरे। प्रधानमन्त्री ओलीले मैले विश्वासको मत प्राप्त गर्न सकिन, अब अर्को विकल्प खोजिदिनु भनेर पत्राचार गरेको अवस्था नै प्रमाण भएको उनको जिकिर छ। बिहिबार वरिष्ठ अधिवक्ताहरू मिथिलेश कुमार सिंह, हरि उप्रेती, गान्धी पण्डितले बहस गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बिहिबारको सुनवाई सकेपछि अब रिट निवेदकका लागि इजलासले दिएको समय 4 घण्टा 45 मिनेट मात्रै बाँकी छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार विरुद्ध एकजुट भएका विपक्षी गठबन्धनले प्रधानमन्त्री र राष्ट्रपतिका कारण देश सङ्कटमा परेको आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेको विपक्षीले अब प्रधानमन्त्रीको गलत कदम विरुद्ध सशक्त ढङ्गले अघि बढ्ने निर्णय पनि गरेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा विपक्षी गठबन्धनले सम्पादकहरूसँग गरेको छलफलमा उहाँले दुई पटक संसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम प्रधानमन्त्रीले गरेको र यसले मुलुकलाई सङ्कटमा धकेल्न काम भएको बताउनु भएको हो। उहाँले बहुमत सांसदहरूको दाबी राष्ट्रपतिबाट अस्वीकार गरेपछि पाँच दल अदालत जानु परेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध आवश्यक परे जनपरिचालन गर्ने उहाँले बताउनुभयो।
हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक कानुनी सङ्घर्षका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली सरकारको गलत कदम विरुद्ध एकजुट भएर लड्नुपर्ने बताउनुभयो। गलत कदम विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको तर सेटिङ हुने गरेको भन्ने कुराप्रति आफ्नो ध्यानाकर्षण भएको दाहालले बताउनुभयो। आफूले धादिङ गएका बेला मन्त्रीमण्डल पुनर्गठनलाई अदालतले बदर गर्छ भनेर बोलेको र सोही अनुसार अदालतले आदेश दिएको तर त्यो संयोग मात्रै भएको दाहालले बताउनुभयो। बरु प्रधानमन्त्री ओलीले अदालतलाई धम्क्याउने काम गरिरहेको दाहालको आरोप छ। ओलीले असंवैधानिक कदम चाल्नका लागि राष्ट्रपतिलाई रबर स्ट्याम्प बनाएको आरोप पनि लगाउनुभयो। दाहालले आफूहरूबाट भएका कमी कमजोरी हटाउँदै ओली प्रवृत्ति विरुद्ध लडाईँ गर्ने बताउनु भएको छ।
हाम्रा कमजोरी नै भएनन् भन्ने हाम्रो बुझाइ छैन। हामीले पनि केही न केही कमजोरी गरौँ, तर मुख्य हामी होइन भन्ने छ क्या हाम्रो। मुख्य अहिले केपी ओली नै हो, त्यो प्रवृत्ति नै हो, त्यसलाई परास्त गर्नै पर्छ, हामी मुख्य होइन। मैले भन्छु पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री भनेर सहमति गरे, राजनीतिक प्रतिबन्ध र विधानमा विधि विधानमा चल्नेछौँ, बहुमतको निर्णय मान्नेछौँ भनेर केपीले पनि मैले पनि माधवजीहरूले पनि सबैले सही गरे। केपीले अहिले एउटा नि मान्न, हामीले त्यही मान्नुपर्छ भनेर लडिरहेका छौँ।
त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रहितको रक्षाका लागि सङ्घर्ष गरिरहेको बताउनुभयो। उहाँले ओलीको अहमकारले संसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने जिकिर गर्नुभयो। गल्ती स्वीकार गरेर कोर्स करेक्सन गर्न तयार भए प्रधानमन्त्री ओलीलाई पनि स्वागत गरिने उहाँको भनाइ छ।
स्वाभिमानको रक्षा गर्ने हो, राष्ट्रिय हितको रक्षा गर्ने हो। हाम्रो चिन्ता र सरोकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेका छौँ। केपी ओलीले राइटिस्ट कोर्समा लाँदै हुनुहुन्छ, हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लान खोजिरहेका छौँ। देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी।
त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रलाई समाप्त पारेर ओलीले निरङ्कुश शासन चलाउन चाहेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहस नहस पार्दै मुलुकलाई स्वेच्छाचारी र निरङ्कुशतातिर लैजाने प्रयत्न लागेको उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिले समेत संविधानको पालना गर्न नसकेको तर्क गर्नुभयो।
प्रधानमन्त्रीको रूपमा मान्य शेरबहादुर देउवाजीलाई नियुक्त गर्नुपर्थ्यो।
त्यसो किन गरिएन? संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो, किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के उठ्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद हो।
विपक्षी गठबन्धनले प्रधानमन्त्री ओली विरुद्धको मोर्चाबन्दी कायम राख्दै अघि बढ्ने सहमति गरेका छन्। सोही अनुसार बिहिबार सञ्चारकर्मी समक्ष आफ्नो धारणा राखेका हुन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको फ्लोरिडा राज्यस्थित मियामीको उत्तरी भागमा रहेको 12 तले आवासीय भवन भत्किँदा कम्तीमा एक व्यक्तिको मृत्यु भएको छ भने दर्जनौं हराइरहेका छन्। भूकम्पीय धक्काले भाँसिए जसरी भत्किएको आवासीय भवनबाट उद्धारकर्मीहरूले 35 जनाको उद्धार गरेका छन्। आवासीय भवनमा 102 जनाको बसोबास रहे पनि दुर्घटनाको समयमा कति व्यक्ति थिए यकिन हुन सकेको छैन। अधिकांश बेपत्ताहरू ल्याटिन अमेरिकी प्रवासीहरू रहेको जनाइएको छ। पाराग्वेको पहिलो महिलाका आफन्तहरू पनि हराइरहेको बताइएको छ। दुर्घटनामा परेको भवन 1980मा निर्माण भएको बताइएको छ। दुर्घटनाको कारण समेत खुल्न सकेको छैन। अब खेलकुदका खबर। कोपा अमेरिका अन्तर्गतको आज बिहान भएको पहिलो खेलमा उरुग्वेसँग बोलिभिया पराजित भएको छ। ब्राजिलमा जारी कोपा अमेरिका अन्तर्गतको समूह एकको खेलमा उरुग्वेले बोलिभियालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 40औं मिनटमा आफ्नै पोस्टमा बोलिभियाका कार्लोस लाम्पेले आत्मघाती गोल गर्दै उरुग्वेलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 79औं मिनटमा एडिसन क्याभानीले गोल गरेसँगै उरुग्वेले बोलिभियामाथि 2-0 को जित हात पारेको हो। उरुग्वे 3 खेलमा 1 जित, 1 बराबरी र 1 हारसहित समूह 1 को चौथो स्थानमा उक्लिँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन सम्बन्धी बहसमा प्रधानमन्त्री र राष्ट्रपतिको चर्को आलोचना। विद्यादेवी भण्डारीलाई महाराज बनाउन खोजेको आरोप, देउवालाई प्रधानमन्त्री बनाउन माग। प्रधानमन्त्रीको स्वेच्छाचारी प्रवृत्तिले देशलाई सङ्कटमा धकेलेको विपक्षी गठबन्धनको निष्कर्ष। ओलीलाई हटाउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि आन्दोलन गर्ने उद्घोष। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत प्राविधिक कर्मचारी अतिरिक्त सुविधाबाट वञ्चित। गुनासो सम्बोधन नभएपछि 3000 भन्दा बढी कर्मचारीले सिंहदरबार घेराउ गर्दै। अमेरिकाको फ्लोरिडा स्थित मियामी सहरको उत्तरी भागमा रहेको 12 तल्ले आवासीय भवन भत्किँदा एकजनाको मृत्यु, दर्जनौ पुरिए, खोजी उद्धार कार्य जारी। र कोपा अमेरिका अन्तर्गत आज बिहान भएको खेलमा उरुग्वेसँग बोलिभिया 2-0 गोल अन्तरले पराजित, चिली र पाराग्वे बीचको खेल जारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।